संविधानभन्दा माथि केही पनि छैन। त्यो संविधानको व्यवस्था के छ, राजनीतिक दल सम्बन्धी ऐनको व्यवस्था के छ, त्यसको आधारमा हाम्रो विधान निर्वाचन आयोगबाट प्रमाणित भएको विधान हो। आज यो विषयको बारेमा कसैले कानुनी प्रश्न उठायो भने नेपालको संविधानको आधारमा नेपालको निर्वाचन आयोगले 1, 2, 3 हाम्रो विशेष अधिवेशनलाई अवैधानिक भन्न सक्दै सक्दैन, सक्दै सक्दैन। ढुक्क भएर बस्नुहोस्, सक्दैन। आउन चाहनु भएको छ, यहाँभित्र प्रवेश गर्न चाहनु भएको छ, छेउछाउमा आएर बस्नु पनि भएको छ, तर जिल्लाको नेताहरूसँग डराउनु भएको छ। म अनुरोध गर्न चाहन्छु पार्टीको साथीहरूलाई, सबै नेताहरूलाई सम्मान गर्दै, यो पार्टीभित्रको जिल्लाको यस्तो किल्लाहरू भत्काउने बेला पनि हो। यो यस्ता किल्लाहरू भत्काउनुपर्छ। काठमाडौँ भनिसकेपछि एउटा नेता, कोशी भनिसकेपछि एउटा नेता, कर्णाली भनिसकेपछि एउटा नेता, सुदूरपश्चिम भनिसकेपछि एउटा नेता, जिल्ला जिल्लामा एकजना दुईजना नेता हुनुहुन्छ। वडामा वडा अध्यक्षको उम्मेदवारी प्राप्त गर्नु पर्यो भने पनि, सांसद बन्नु पर्यो भने पनि, समानुपातिकमा नाम पर्नु पर्यो भने पनि, राष्ट्रिय सभामा नाम पर्नु पर्यो भने पनि त्यो नेताको कृपा छ भने पर्यो, नेताको कृपा छैन भने परेन। त्यो नेताको डर, यत्रो जोखिम उठाएर साथीहरू आउनुभएको छ। म फेन्समा बस्नुभएको साथीहरूलाई, बारमा बस्नुभएको साथीहरूलाई यहीँबाट आह्वान गर्छु, भत्काइदिनुहोस् त्यो डरका किल्लाहरू र आउनुहोस् भित्र। यो हाम्रै ठाउँ हो, यही हो काङ्ग्रेस। यहाँभित्र हामी सबै छौँ। यहाँ मञ्चमा हेर्नुहोस्, तल हेर्नुहोस्, यहाँ कुनै गुट छैन। यो काङ्ग्रेसभित्र गुटको किल्ला भत्काउने अभियान पनि हो, नेताको डर त्यसको किल्ला भत्काउने अभियान पनि हो यो। यसका निम्ति म सबै साथीहरू जो अझै अल्मलेर बस्नुभएको छ ती सबै साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु। यस सत्रका श्रद्धेय सभाध्यक्षज्यू, पार्टीका आदरणीय महामन्त्रीज्यू, केन्द्रीय समितिका सबै नेतागण, पूर्व महामन्त्री आदरणीय तारानाथ राणाभाट दाई लगायत सबै श्रद्धेय नेताहरू, उपस्थित महाधिवेशन प्रतिनिधिज्यूहरू सबैलाई हार्दिक जय नेपाल। यो समयलाई ख्याल गरेर मैले यहाँ सल्लाह पनि गरेँ, म मेरो प्रतिवेदनलाई वाचन गर्दिनँ, मैले संक्षिप्त रूपमा मात्रै राख्छु र त्यस पछाडि हामीहरू खाना खान जान्छौँ र खाना खाइसके पछाडि अनि हामीहरू जुटेर फेरि यसमा समूहगत छलफल गर्छौँ। त्यसैले म 10 देखि 15 मिनटभित्रमा आफ्नो कुराहरू राख्छु, यही प्रतिवेदनकै सार। तपाईँहरूले केही बेरमा त्यो प्राप्त पनि गर्नुहुन्छ र छलफल गर्न सजिलो पनि हुन्छ। म यो विषयमा प्रवेश गर्नुभन्दा पहिला छोटकरीमा केही कुराहरू राख्ने अनुमति चाहन्छु श्रद्धेय सभापतिज्यूसँग। नेपाली कङ्ग्रेसको एउटा विशिष्ट अवस्थामा आज हामी विशेष महाधिवेशनमा जुटेका छौँ। हामीले योभन्दा भिन्न परिस्थिति भइदिए हुन्थ्यो भन्ने तपाईँ सबैको मनमा छ, हाम्रो मनमा पनि थियो, छ। यसका बारेमा हिजो पनि हामीले धेरै कुरा गरिसकेका छौँ। भाद्र 22 गतेसम्म देशको परिस्थिति पनि हामीलाई लागिरहेको थियो, एउटा थियो, हाम्रो पार्टीभित्रको परिस्थिति पनि एउटा थियो। मैले अघिल्लो वर्षकै महासमितिको बैठकमा 2082 सालको मङ्सिर महिनामा नियमित महाधिवेशन गर्ने कार्यतालिका सहित लिएर आएको थिएँ। तर पार्टीमा नेतृत्वले पनि र केन्द्रीय समितिले पनि यो केन्द्रीय कार्य समितिको कार्यभार हो, महासमितिको बैठकमा नलैजाउँ भनिसकेपछि त्यो कार्यतालिका मैले त्यहाँबाट हटाएको थिएँ। र नेपाली कङ्ग्रेसको विधानमा 4 वर्षको अवधि र पार्टी केन्द्रीय कार्य समितिले चाहँदै गर्दाखेरि 1 वर्षको अवधि थप्ने व्यवस्था पनि भएको र सामान्यतः त्यसको अभ्यास पनि गर्दै आएको। त्यही पृष्ठभूमिमा सभापतिजीसँग हामीले कुराकानी गर्दा 1 वर्ष अवधि थप्ने सभापतिको त्यो मनसा र सभापतिले त्यो मनसा राखिसके पछाडि केन्द्रीय कार्य समितिले पनि त्यसलाई अनुमोदन गर्ने त्यहाँभित्रको साङ्ख्यिक अवस्था, यो सबै कुराले गर्दा पार्टीको जिम्मेवारीमा रहँदै गर्दा 2083 साल मङ्सिरभित्रमा हाम्रो महाधिवेशन हुन्छ भन्ने सोचका साथ हामीले काम गरिरहेका थियौँ। यो तथ्य हो। तर भाद्र 23 र 24 गतेपछि त्यसले नेपालको संसद एकाएक भङ्ग गराइदियो, नेपालको सरकारलाई अपदस्थ गराइदियो, रातारात पार्टीहरू पुनर्गठन भए, विघटन भए।
नेपालको राजनीतिक ल्यान्डस्केपबाट नेपाल कम्युनिस्ट पार्टी माओवादी भन्ने पार्टी नै विलय भयो र नेपाली कम्युनिस्ट पार्टी पनि नयाँ पार्टी बन्यो। रातारात पार्टीहरू, नयाँ नयाँ पार्टीहरू निक्लिए, नयाँ बनेका पार्टीहरू पनि मिलेर एउटै बने। नेपाल कम्युनिस्ट पार्टी एमाले अर्को वर्षको लागि अधिवेशन तय गरेको थियो। उसको त नियमित अधिवेशनको समय नै बाँकी थियो, तर उसले एक वर्ष अगाडि तानेर महाधिवेशन गर्यो। हामीलाई अधिवेशनको सामान्य छलफल गरेर कार्यतालिका बनाउन 45 दिन लाग्यो, तर नेकपा एमाले 54 दिनमा त आफ्नो अधिवेशन नै सम्पन्न गर्यो। यो विशिष्ट अवस्था हो। त्यस कारणले गर्दा ठिक गर्यो बेठिक गर्यो सबै दलले आफ्नो तरिकाले गरे। हामीले जम्मा एउटा कुरा भनेका थियौँ, यो विशिष्ट अवस्था आयो, त्यसैले हाम्रो कार्यतालिकाको सुविधा हामीलाई छैन, हामी अधिवेशन गरौँ, अधिवेशन गर्न सकिन्छ, मजाले सकिन्छ। पार्टीको तल्लो तहको साथीहरूले हिजो 2 महिना लगाएर गर्ने काम अब 2 दिनमा गर्न तयार छन्। क्रियाशील सदस्य बाँडौँ, क्रियाशील सदस्यमा पहिलाको जस्तो झैझगडा नगरौँ र चाँडोभन्दा चाँडो टुङ्ग्याएर अधिवेशन गरौँ भन्ने नै हाम्रो प्रस्ताव थियो। जुन कुरा गर्न सकिन्थ्यो, मजाले गर्न सकिन्थ्यो। 45 दिनको समय त हामीलाई क्यालेन्डर बनाउन लगायो। त्यो गर्न नसक्ने हो भने पार्टीमा एउटा विशेष व्यवस्था छ, विधानको व्यवस्था छ। त्यो व्यवस्था भनेकै यस्तो एउटा विशिष्ट अवस्था आउन सक्छ है कहिलेकाहीँ पार्टीको जीवनमा। यस्तै भएको 2012 सालमा अधिवेशन भयो, सुवर्णजी सभापति हुनुभयो। तत्कालीन राजा महेन्द्रले संसदको चुनाव पनि नगराउने, संविधान सभाको चुनाव पनि नगराउने, त्यसैले पार्टीले देशव्यापी रूपमा एउटा जनलहर सृजना गर्नुपर्ने भयो। सुवर्णजीको समयावधि बाँकी थियो। सुवर्ण शमशेरले आफै सप्तरीमा गएर पार्टी सभापतिहरूको सम्मेलन गर्नुभयो र जिल्ला सभापतिको सम्मेलनबाट आफै घोषणा गर्नुभयो, म विराटनगरमा गएर विशेष अधिवेशन गर्छु। राजीनामा दिनुभयो र बीपी कोइरालालाई आएर भन्नुभयो तपाईँ सभापति बन्नुहोस्। आफू गएर कोषाध्यक्ष बन्नुभयो र भन्नुभयो अब देशभरि जानुहोस् बीपी बाबु, र देशभरिको पार्टीको साथीहरूलाई उत्साहित बनाएर तपाईँ यसको आधारमा पार्टीलाई फेरि आन्दोलित बनाउनुपर्छ भन्नुभयो र पार्टी आन्दोलित भयो। त्यो आन्दोलनको जगमा संसदको निर्वाचन हुने अवस्था आयो। त्यसका निम्ति अवस्था यो व्यवस्था गरिएको। त्यसैले हामीले एउटै कुरा भनेको, यो पार्टीको विधान अनुसार गरिएको व्यवस्था हो। तपाईँहरू सबै महाधिवेशन प्रतिनिधि त्यही विधान अनुसार चुनिनु भएको महाधिवेशन प्रतिनिधिहरू। त्यसैले हामीले हिजो पनि अनुरोध गऱ्यौँ, हामी आज पनि बन्द सत्रबाट फेरि अनुरोध गरिरहेका छौँ पार्टीका सभापतिजीलाई, पार्टीका कार्यवाहक सभापतिजीलाई। यो पार्टीको कार्यक्रम हो, यो कुनै अलग्ग कार्यक्रम होइन। पार्टीको विधान सम्मत ढङ्गले भएको यो कार्यक्रममा तपाईँहरूको सहभागिता अहिले पनि हामी तपाईँहरूलाई अनुरोध गरिरहेका छौँ। यो भनिरहँदै गर्दा थुप्रै साथीहरू अहिले मलाई सम्पर्क गरिराख्नु भएको छ। कोही बाहिर सम्पर्क गरिराख्नु भएको छ, कोही भित्र सम्पर्क गरिराख्नु भएको छ, यहाँ मान्छे पठाएर भनिराख्नु भएको छ, आउन चाहनु भएको छ, यहाँभित्र प्रवेश गर्न चाहनु भएको छ, छेउछाउमा आएर बस्नु पनि भएको छ, तर जिल्लाको नेताहरूसँग डराउनु भएको छ। म अनुरोध गर्न चाहन्छु पार्टीको साथीहरूलाई, सबै नेताहरूलाई सम्मान गर्दै, यो पार्टीभित्रको जिल्लाको यस्तो किल्लाहरू भत्काउने बेला पनि हो। यो यस्ता किल्लाहरू भत्काउनुपर्छ। काठमाडौँ भनिसकेपछि एउटा नेता, कोशी भनिसकेपछि एउटा नेता, कर्णाली भनिसकेपछि एउटा नेता, सुदूरपश्चिम भनिसकेपछि एउटा नेता, जिल्ला जिल्लामा एकजना दुईजना नेता हुनुहुन्छ। वडामा वडा अध्यक्षको उम्मेदवारी प्राप्त गर्नु पर्यो भने पनि, सांसद बन्नु पर्यो भने पनि, समानुपातिकमा नाम पर्नु पर्यो भने पनि, राष्ट्रिय सभामा नाम पर्नु पर्यो भने पनि त्यो नेताको कृपा छ भने पर्यो, नेताको कृपा छैन भने परेन। त्यो नेताको डर, यत्रो जोखिम उठाएर साथीहरू आउनुभएको छ। म फेन्समा बस्नुभएको साथीहरूलाई, बारमा बस्नुभएको साथीहरूलाई यहीँबाट आह्वान गर्छु, भत्काइदिनुहोस् त्यो डरका किल्लाहरू र आउनुहोस् भित्र। यो हाम्रै ठाउँ हो, यही हो काङ्ग्रेस। यहाँभित्र हामी सबै छौँ। यहाँ कुनै यहाँ मञ्चमा हेर्नुहोस्, तल हेर्नुहोस्, यहाँ कुनै गुट छैन। यहाँ कोही हामी 14 महाधिवेशनमा विभिन्न समूह बनाएर बसेका कोही छैन। यो काङ्ग्रेसभित्र गुटको किल्ला भत्काउने अभियान पनि हो, नेताको डर त्यसको किल्ला भत्काउने अभियान पनि हो। यसका निम्ति म सबै साथीहरू जो अझै अल्मलेर बस्नुभएको छ ती सबै साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, पार्टीका नेताहरूलाई पनि अनुरोध गर्न चाहन्छु। यति भनिसकेपछि म अत्यन्त संक्षिप्त रूपमा मात्रै समसामयिक राजनीतिक प्रतिवेदनको सन्दर्भ म राख्छु। या यो प्रतिवेदनमा मूलत मैले प्रारम्भमा अघि जे भर्खर जे कुरा भने यस्तो अवस्थामा विशेष महाधिवेशनको आवश्यकता किन पर्यो भनेर यसको व्याख्या गरेको छु, जसको बारेमा अहिले मैले भनिसकेको छु। र यो विशेष महाधिवेशन वैधानिक छ कि छैन, यसको वैधानिक प्रावधान के छ, हाम्रो संविधानले के भन्छ? संविधानले राजनीतिक दल बिरलै मात्र यस्तो संविधान छ जुन संविधानमा राजनीतिक दल सम्बन्धी व्यवस्था गरिएको छ। त्यो मध्येको एउटा संविधान भनेको हाम्रो संविधान पनि हो। त्यसैले संविधानभन्दा माथि केही पनि छैन। त्यो संविधानको व्यवस्था के छ, राजनीतिक दल सम्बन्धी ऐनको व्यवस्था के छ, त्यसको आधारमा हाम्रो विधान निर्वाचन आयोगबाट प्रमाणित भएको विधान हो। आज यो विषयको बारेमा कसैले कानुनी प्रश्न उठायो भने नेपालको संविधानको आधारमा नेपालको निर्वाचन आयोगले 1, 2, 3 हाम्रो विशेष अधिवेशनलाई अवैधानिक भन्न सक्दै सक्दैन, सक्दै सक्दैन। ढुक्क भएर बस्नुहोस्, सक्दैन। त्यसको आधार के छ भनेर मैले यसमा खुलाएको छु। र नेपाली कङ्ग्रेसको ऐतिहासिक परम्परा के छ, हामीले जहिले पनि देशको यस्तो विशिष्ट अवस्था आएको बेलामा हामी कहिले पनि चुप भएर बसेका छैनौँ, हामी कहिले पनि उत्तेजनामा पनि आएका छैनौँ। हाम्रो कामै सम्हाल्ने हो, हामी सम्हाल्ने शक्ति हो, हामी देशको राष्ट्रिय शक्ति हो। त्यस कारणले गर्दा हाम्रो विशिष्ट